निरन्तरको वर्षाका कारण बाढी र डुबान बढेसँगै मोरङमा सर्पदंश बढेको छ। 15 दिन यता मोरङमा मात्र 4 जनाको मृत्यु भएको छ भने 200 भन्दा बढी पीडित भएका छन्। सर्पको आनीबानीका विषयमा जानकारी लिने र सर्पदंशबाट बच्न सावधानी अपनाउने हो भने सर्पदंशबाट जोगिन सकिने विज्ञ बताउँछन्।
बाढी र डुबानको प्रकोप बढेसँगै 15 दिन यता कोशी अस्पतालमा दैनिक 15 देखि 20 जनासम्म सर्पदंशका बिरामी आउने गरेका छन्।
तिनटै सिफ्ट मर्निङ, इभिनिङ, नाइट गरेर 15 देखि 20 जना चाहिँ बिरामी आउने गरेको छ। अहिलेसम्म तपाईँको बाढी पछि चाहिँ 200 जना मान्छे जति आयो, त्यसमध्ये तपाईँको 4 जना, 2 जना मान्छे ल्याउँदै ल्याउँदै मरेको हो र 2 जना चाहिँ हामी रिफर गर्दाखेरि अरू अस्पतालमा गएर मरेको हो।
सर्प चिन्ने र कस्तो ठाउँमा बस्छ जानकारी राख्ने, कति बेला कुन सर्प सक्रिय हुन्छ बुझ्ने लगायतका सर्पका आनी बानी जानेमा यसबाट जोगिन सकिने विज्ञको भनाइ छ। यसबाट जोगिन घर वरिपरि झाडी, झ्यास, फोहोर नराख्ने, घरमा लहरा नचढाउने, कोठा सफा राख्ने, खाट तथा पलङ झ्यालभन्दा टाढा राख्ने, झ्यालमा जाली लगाउने र झुल लगाएर सुत्नुपर्छ। यस्तै राति हिँड्दा बत्ती बालेर मात्र हिँड्ने, हिँड्दा लट्ठी बजार्दै हिँड्ने, जुत्ता लगाउने, पुरै खुट्टा छोप्ने खालको पेन्ट वा सुरुवाल लगाएर हिँड्न विज्ञले सुझाव दिएका छन्।
भुइँमा लट्ठी बजाऱ्यो भने त्यसबाट आउने कम्पनले गर्दाखेरि चाहिँ सर्पहरू भाग्छन्। उसले हामीलाई खेदाएर डस्ने होइन, कुल्च्यो भने उसलाई मार्का पर्यो भने मात्रै डस्ने हो। अझ त्यसमा पनि डढालोमा पुच्छरपट्टिको भागमा पनि कुल्च्यो भने सर्प भाग्ने नै हो। टाउकोपट्टिको भागमा कुल्च्यो भने चाहिँ अनि सर्पले डस्ने हो। त्यसैले गर्दाखेरि उज्यालो बालेर हिँडौँ, सर्प देखिन्छ। अनि सर्प देखेपछि हामी ठक्क उभिन सक्छौँ। त्यसो गर्दा ऊ आफ्नो बाटो जान्छ, आफू आफ्नो बाटो जाने हो। यस्ता कुराहरू सावधानी अपनाउनुपर्छ।
नेपालमा सर्पदंशबाट वर्षेनी 20,000 पीडित हुने गरेका छन् भने 1,000को मृत्यु हुने गरेको छ। यो तथ्याङ्क सर्पदंशमा उपचार गर्न आएकाको मात्र भएकाले पीडितको संख्या अझै बढी छ। सर्पदंशबारे पूर्व सावधानी अपनाउने र उपचारबारे पनि सचेत हुँदा यो समस्याबाट जोगिन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।